तपाईँ चाहिँ नेपाली त्यहाँ आयो जहाजमा पनि चाहिँ जान पाउन्न भनेर लेखिसक्यो। दार्चुलाको चाहिँ सिडिओ कार्यालयलाई त्यहाँ चाहिँ भारतीय शासकहरूले लेखिसके। ल भन्नुहोस्, जसको भूभाग हो, जसका चाहिँ ती भूभाग हुन् भन्ने तपाईँ चाहिँ अनेकौँ प्रमाण छन्। अब त्यहाँ तपाईँ हामी चाहिँ जान नपाउने भनेको त 15 किलो 14.5 किलो नक्कली सुनको पुलिसहरूले तपाईँ चाहिँ हेराफेरा गरेको भनेपछि त्यस्तो किन हुन्छ? त्यस्तो किन हुन्छ भने निर्णायक ठाउँमा बसेको मान्छे चोखो छैन। उनीहरूलाई ढुक्क के छ भनेर भन्दाखेरि हामीले यो अपराध गरेर सम्पत्ति आर्जन गरे पनि हाम्रो बाँच्ने ठाउँ छ। अर्की महिलासँग हिँड्ने दुई भाइ छोरा भएको श्रीमतीलाई मारेर मात्रै नपुगेर काटेर टुक्रा टुक्रा पारेर बोरा राखेर टिस्टुङ पालुङमा लगेर त म चाहिँ पेट्रोल हालेर पोलेर त्यो पेट्रोल पनि त म चाहिँ पुलिसकै त म चाहिँ ऊबाट पेट्रोल पम्पबाट भन्नु न, कामको इमर्जेन्सी कामलाई प्रहरीले त ज्यान जनताको सुरक्षा गर्ने भने हो नि, नभएपछि हामी मरिन्छ भन्ने। भारतीयहरूले यहाँ रेमिटेन्स कति लान्छन् भन्नुहोस् त, वर्षको कति लान्छ? अर्बौँ खर्बौँ रुपियाँ तपाईँ त्यहाँ जान्छन्। यहाँको बन्द व्यापार, नेपालको अर्थतन्त्र, प्राकृतिक साधन स्रोत कसले कब्जा गरेको छ भन्नुहोस् त बढी? नेपालका जल स्रोतहरू कसले होल्डिङ गरेर राखेको छ भन्नुहोस् त? महाकाली सन्धि, अपर कर्णाली लगायत तपाईँ चाहिँ कालीगण्डक विभिन्न चाहिँ नेपालका जल स्रोतहरू कसले कब्जा गरेर अठ्याएर राखेको छ भन्नुहोस् त? त्यस कारणले भारतीय शासकहरूको कालान्तरमा चाहिँ नेपाललाई चाहिँ सिक्किम बनाउने नै नियतले काम गरेको छ उनीहरूले। नेपाल आउँदाखेरि त म चाहिँ ऊ चाहिँ अब जन्मभूमि, यो चाहिँ बुद्धको जन्मभूमि भने अहिलेको भारतको प्रधानमन्त्री जापान गएर चाहिँ बुद्धको जन्मभूमि भारत हो भन्ने रहेछ। त्यसो हुनाले यहाँका राजनीतिक पार्टीहरू, शासक प्रशासकहरूको के हो भन्दाखेरि चाहिँ उसलाई खुसी नपारिकन उसलाई उसको चाहना अनुसार यहाँ काम गर्ने होइन भने सत्ता र शक्तिबाट वञ्चित भइन्छ भन्ने जुन खतरा छ, त्यसले गर्दाखेरि मुलुक चाहिँ अप्ठ्यारामा परेको छ। र अहिले यी सरकार आइसकेपछि पनि यहाँ उनीहरूलाई पनि डर के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि यदि ऊ साँच्चै रिसायो भने हामीले चाइनासँग नाका चाहिँ व्यापार पारमा सम्झौता गर्न बित्तिकै हामी अपदस्थ भइहाल्यौँ। सरकारमा 8वटा मन्त्रालय लिएको चाहिँ तत्कालीन माओवादीले त्यहाँ मोदीले बोलाउन बित्तिकै तपाईँ चाहिँ नेपाली काङ्ग्रेसबाट प्रकाश शरण गए, यताबाट चाहिँ किरणबहादुर महरा गए तपाईँ दिल्ली। यहाँ बोलाएपछि मोदीले भने यिनको हटाओ सत्ता, उत्तरतिर चाहिँ व्यापार पारवाहन सम्झौता गऱ्यौँ नि, हामीले त उसको लागि त नगर्ने काम गऱ्यौँ, यो उत्तरतिर चाहिँ केही बाटा पनि खोल्नुपर्छ भन्यौँ हामीले। हेर्नुहोस् है, त्यो समझदारी पनि भयो, व्यापार पारवाहन सम्झौता पनि भयो। त्यो हुन बित्तिकै तपाईँको चाहिँ काङ्ग्रेस र तपाईँ तत्कालीन माओवादीलाई चाहिँ बोलाइहाल्यो दिल्लीले। बोलाएपछि यिनीहरूसँग गएर के भन्यो भने अब प्रधानमन्त्री तिमी हुनुपर्छ, अब काङ्ग्रेस र तत्कालीन तपाईँहरू त सुन्नुभएको, देख्नु भएको छ, बुझेर आएको कुरा हो, मैले यो रिपिटेसन गरेँ मात्रै। आफ्नै सरकारको विरुद्धमा कसैले अविश्वास प्रस्ताव राख्छ? नेपालमा त्यस्ता मान्छे पनि छन्, राखे त। प्रचण्डले अविश्वास प्रस्ताव राखेर त्यो सरकार ढल्यो। त्यो ढलेपछि तपाईँ चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो, त्यसमा चाहिँ अहिलेको प्रतिपक्षी काङ्ग्रेस पनि मिसियो। ल भन्नुहोस् अब त्यति गरेपछि उनीहरूले के गरे भने 5 नम्बर चाहिँ क्षेत्रलाई पहाडबाट अलग गर्ने भनेर चाहिँ संशोधन प्रस्तावै ल्याए संसदभित्र लगेपछि। त्यो प्रस्ताव ल्याए, त्यो प्रस्ताव यहाँ नेपालीको आवश्यकता हो। अहिले पनि तपाईँलाई थाहा छ, हिमालमा 1 किलोलाई 40 लाख पर्छ यार्सागुम्बा, नेपालमा 40 लाख पर्छ। तपाईँले बाहिर लैजानुहोस् त्यसलाई कति पर्छ, युरोपतिर लानुहोस् त्यसलाई, विदेशतिर लानुहोस् त्यसलाई। त्यस्तो जडीबुटी उम्रने हिमाल 2 नम्बरलाई किन चाहिएन? तराईका चाहिँ 2 नम्बर बस्ने त्यहाँका ती जनतालाई किन चाहिएन? त्यो यार्सागुम्बा किन चाहिएन? हिमाल किन चाहिएन? यति धेरै तपाईँ चाहिँ अब वनस्पति हुने जलस्रोत भएको चाहिँ पहाड किन चाहिएन उनीहरूलाई? उनीहरूलाई नचाहिएको होइन, लालबाबुलाई नचाहिएको होइन, नचाहिएको इन्डियालाई हो। उसले किन चाहिएन भनेर भन्दाखेरि हाम्रो लगातार चाहिँ राज्य पुनर्संरचना गर्ने कुरा गर्दाखेरि हिमाल, पहाड र तराईसित जसरी पञ्चायतले चाहिँ जोडेको थियो उत्तरदेखि दक्षिणसम्म, यो त्यही किसिमले चाहिँ उत्तर दक्षिण चाहिँ गर्नुपर्छ।
भने तपाईँले के देखिहाल्नु, विदेशबाट आउने महिलाले नेपाली केटासँग बिहा गर्यो भने उसलाई चाहिँ जुन दिन सिन्दुर हाल्ने निधारमा उही दिन नागरिकता दिँदै आएको अहिलेसम्म अङ्गीकृत नागरिकता त्यो हुँदैन, गलत भयो। कमसेकम 7 वर्ष चाहिँ उनले चाहिँ कुर्नुपर्छ र अङ्गीकृत नागरिकता लिनुपर्छ भनेपछि प्रतिपक्षी दल लगायत पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू सडकमा हिँडेको त्यसमा नारा लगाएर विदेशीहरूले बिहा गर्दैका दिन अङ्गीकृत नागरिकता पाउनुपर्छ। देशको हालत हेर्नु, त्यसले के बनाउँछ भन्नुहोस् त? यति थोरै जनसङ्ख्या भएको ठाउँमा उताबाट उनीहरू त 1% आए मात्रै पनि तपाईँ अल्पभन्दा पर्नुहुन्छ। त्यसो हुनाले देश राम्रै अप्ठ्यारामा परेको छ अहिले पनि। अब नेकपा भित्रको गाई जात्रा तपाईँले देखिरहनु भएको छ। महिनौ दिनसम्म मुद्दा के भन्दा पदको। हेर्नु, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई कसरी सुरक्षित गर्ने हो भन्ने हुनुपर्ने नि। अहिले त झगडा, लडाइँ त छलफल बहस। विदेशबाट आएका ती लाखौँ बेरोजगार भएर आएका यहाँ चाहिँ बिचल्लीमा परेका छन्, तिनीहरूलाई के रोजगारी दिने हो, कल कारखाना उद्योग धन्दा खोल्ने नीति के हो सरकार, त्यसमा हो नि पार्टीका सरकारमा बस्नेहरूको छलफल त। सयौँ चाहिँ पहिराले पुरिएका छन्, घरबास छैन, तराईमा सारा पहिराले पुरिएको छ। त्यो पहिरा, त्यो बाढीले के हालत छ हेर्नु न। त्यसमा होला नि अहिले गम्भीर छलफल हुन्छ। छलफल त के भनेर भन्दाखेरि त म चाहिँ पदको लागि, पदकै लागि झगडा। अनि त्यो पार्टी भए पो त्यो हुन्छ त। ल भन्नु, मैले त भनिहाल्छु, पार्टीमा पनि त्यस्तो हुन्छ। त्यसो भएको हुनाले वास्तवमा नेपालका पार्टीहरूको मुख्य उद्देश्य के भन्दाखेरि राजनीति उनीहरूको जीविकोपार्जन गर्ने हतियार, सम्पत्ति कमाउने हतियार। मैले त देखिरहेको छु नि, हिजो तपाईँ चाहिँ छोत्र चप्पल लाएर चाहिँ मसँग सँगसँगै अगाडि पछाडि हिँड्नेहरूले अहिले तपाईँ चाहिँ करोडौँ पर्ने घर जोडे, व्यापार गरेर आएको थियो, ठेक्कापट्टा लिएर आएको थियो, कुनै लटरी परेर आएको थियो भन्नु त मैले देखिरहेको छु नि। त्यसो भएको हुनाले जुन समाजमा राजनीति तपाईँको चाहिँ जीविकोपार्जन हुन्छ, राजनीतिको चाहिँ आधारमा, राजनीतिको नाममा तपाईँ चाहिँ लुटपाटमा जुन सामेल हुन्छ, जुन समाजका चाहिँ अगुवाहरू, त्यो देशको हालत यस्तै हुन्छ। फेरि यही स्थिति नेपाली जनताले सधैँलाई सहन्न। अब कतिपय मान्छेहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ यस्तो भएको गणतन्त्र भएर हो भन्ने पनि छ, धर्मनिरपेक्षता भएर भन्ने पनि। प्रधान कुरा तपाईँ चाहिँ देशको यो अभिगत हुनको लागि नेपालकै शासकहरू, नेपालकै तपाईँ चाहिँ राजनेताहरू मुख्य जिम्मेवार छन्। हामीले विदेशीलाई तपाईँ चाहिँ हाते मोरमार लाएर हुन्छ? विदेशीले त हामी तपाईँ चाहिँ खेले उनले खेलाउने हुन् नि। हामीले जब राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वतन्त्रता, नेपाली जनताको तपाईँ चाहिँ नि समस्या, त्यसलाई केन्द्रमा राखेर जब हामीले राजनीति गर्दैनौँ, प्रशासनमा बस्दैनौँ भने विदेशीलाई दोष लाएर हुन्छ? विदेशी त खेल्नेलाई त खेलाउँछन् नि, स्वाभिमानीले त खेल्दैन नि, मर्न परे पनि। त्यसो भएको हुनाले सङ्घीयताको बारेमा मैले भनेको त्यो कुरा के हो भने नेपालमा सङ्घीयता त्यति बेला सफल हुन्छ जति बेला सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपालको अस्तित्व समाप्त हुन्छ। त्यति बेला नेपालमा सङ्घीयता सफल हुन्छ। टिपिराख्नुहोस्, मैले यो भावावेशमा आएर भने होइन।
हजुर, सिक्किमीकरणको हुन्छ भन्ने कुरा दिनुभएको थियो नि पहिला
होइन, त्यो त त्यो बाटै त्यतैतिर हो नि त। त्यत्रो 395 भूभागमा भारतीयहरूले जबरजस्ती त्यहाँ सेना लगाएर राखेका छन्। अब त तपाईँ चाहिँ नेपालीहरू त्यहाँ जहाजमा पनि चाहिँ जान पाउन्न भनेर लेखिसक्यो। दार्चुलाको चाहिँ सिडिओ कार्यालयलाई त्यहाँ चाहिँ भारतीय शासकहरूले लेखिसके। ल भन्नुहोस्, जसको भूभाग हो, जसका चाहिँ ती भूभाग हुन् भन्ने तपाईँ चाहिँ अनेकौँ प्रमाण छन्। अब त्यहाँ तपाईँ हामी चाहिँ जान नपाउने भनेको त अब के होला उनीहरूको चाहिँ उद्देश्य भन्नुहोस् त? उद्देश्य एउटै हो कि तपाईँ चाहिँ नि नेपाललाई उनीहरू तपाईँ चाहिँ सिक्किम बनाउने योजना साथ नेहरूका पालादेखि नै जुन सिलसिला छ त्यसको रफ्तार घटी बढी हुने बेग्लै कुरा हो, होइन? त्यसो भएको हुनाले यो स्थिति
त्यसमा एउटा प्रश्न जोडेँ, यो सत्तारूढ दलले
आउने भन्दा नि सत्तामा बसेकाहरूलाई राष्ट्र र जनताको स्वार्थ प्रधान हुन्न।
प्रधान हुन्न, त्यो राष्ट्र र जनताको स्वार्थ गौण हुन्छ। साम्राज्यवादीहरूको विदेशी शक्तिहरूको दलाली नगरे, उनलाई खुसी नपारे सत्तामा बसिरहन पाइन्न, खतरा यो हुन्छ। यो आजका शासकको माया कुरा होइन।
तपाईँ पनि उप प्रधानमन्त्री भइसक्नु भएको थियो, त्यसको अनुभव के गर्दै हुनुहुन्छ है?
हेरेँ नि मैले, हेरेँ चाहिँ मन्त्रीहरूले के गर्छन्, सांसदहरू तीनचोटि त म सदनमै बसेर हेरेँ त, देखेँ त। मेरो पार्टीले मलाई सिकाएको त म चाहिँ राजनीति गर्ने भनेको राष्ट्र र जनताको सेवाको लागि, आफू बन्ने होइन, आफूले भ्रष्टाचार गर्ने होइन, आफूले तलमाथि गर्ने होइन, जनताको लागि चाहिँ गर्नुपर्छ भन्ने सिके हो मैले त। मैले त हेरेँ, देखेँ त तपाईँ चाहिँ नि। अब अहिले पनि जब चुनाव आउँछ, चुनाव आए त बढी सक्रिय हुन्छ तपाईँ चाहिँ भूमाफियाहरू, ठेकदारहरू, तस्करहरू, मेडिकल माफियाहरू, उनीहरूले ठेल्छन् पैसा तपाईँ चाहिँ। त्यसो हुनाले संसदले तपाईँ चाहिँ ऐन कानुन बनाउने बेलामा नीतिगत भ्रष्टाचार गर्नुपर्ने कारण नै त्यही हो।